यहाँहरू सबैलाई मेरो नमस्कार। नयाँ प्रमार्जित पाठ्यक्रममा आधारित सामाजिक अध्ययन कक्षा 8 को एकाइ 6 हाम्रा आर्थिक क्रियाकलाप अन्तर्गत पाठ 2 नेपालका वित्तीय संस्थाहरूका प्रश्न उत्तर खण्ड ल्याएर म उपस्थित भइसकेको छु। आजलाई जस्तै अति छोटो उत्तर आउने प्रश्नहरूमा छ समूह खमा वित्तीय संस्था भन्नाले के बुझिन्छ? वित्तीय संस्था भन्नाले नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दफा 2 को खण्ड 6 अनुसार कृषि, सहकारी उद्योग वा अन्य कुनै खास आर्थिक प्रयोजनका लागि कर्जा दिने वा सर्वसाधारणबाट निक्षेप सङ्कलन गर्ने उद्देश्यले प्रचलित कानुन बमोजिम स्थापना भएको संस्थालाई वित्तीय संस्था भनिन्छ। प्रश्न नम्बर 2, नेपालको सबैभन्दा पुरानो बैङ्क कुन हो भनिन्छ। नेपालको सबैभन्दा पुरानो बैङ्क विक्रम सम्वत 1994 कार्तिक 30 गते खोलिएको नेपाल बैङ्क लिमिटेड हो, जसलाई जुद्ध शमशेरले चाहिँ खोलेका थिए। अनि प्रश्न नम्बर 3 मा छ, नेपालमा मुद्रा निष्कासन काम कसले गर्छ? नेपालमा मुद्रा निष्कासन काम नेपाल राष्ट्र बैङ्कले नेपाली मुद्रा तथा सिक्का निष्कासन गर्ने काम गर्छ र यो बाहेकका अरू काम पनि के गर्छ भन्दा बैङ्क तथा वित्तीय संस्थाहरूलाई इजाजत दिने तथा तिनीहरूको नियमन र सुपर्यवेक्षण गर्ने मौद्रिक नीति तथा विदेश विनिमय नीति बनाउने काम गर्दछ। त्यही प्रश्न नम्बर 4 मा छ, क र ख वर्गका कुन वित्तीय संस्था पर्दछन्? कुन पर्छन् वित्तीय संस्था भनेको छ। क वर्गको वित्तीय संस्था वाणिज्य बैङ्क र ख वर्गमा कुन भन्ने वित्तीय संस्थामा विकास बैङ्कहरू पर्दछन्। प्रश्न 5, नेपालमा विदेशी लगानीको बैङ्क कुन हो? नेपालमा विदेशी लगानीको पहिलो बैङ्क कुन हो? नेपालमा विदेशी लगानीको पहिलो बैङ्क नेपाल अरब बैङ्क लिमिटेड हो, हालको नबिल बैङ्क लिमिटेड हो। समूह ख, नेपालमा बैङ्कको सुरुवात कसरी भयो? नेपालमा बैङ्कको सुरुवात 1994 सालदेखि भएको हो, जब पहिलो सरकारी बैङ्क नेपाल राष्ट्र बैङ्कको स्थापना 2013 सालमा गरिएको थियो र सबभन्दा पहिला नेपाल बैङ्क लिमिटेडको स्थापना विक्रम सम्वत 1994 साल कार्तिक 30 गतेबाट विधिवत रूपमा नेपालमा जुद्ध शमशेरको पालामा, सिर्तिन जुद्ध शमशेरको पालामा सुरुवात गरिएको थियो। र यी बैङ्कको स्थापना मुख्य उद्देश्य सरकारको वित्तीय व्यवस्थापन गर्न, नेपालको आन्तरिक आर्थिक प्रगतिको लागि मुद्रा आपूर्ति सुनिश्चित गर्नु थियो। र नेपाल राष्ट्र बैङ्कको स्थापना नेपालमा औपचारिक बैङ्किङ प्रणालीको पहिलो चरणको रूपमा हेरिन्छ। यसले सरकारी खाता सञ्चालन, मुद्रा छाप्ने र ऋण वितरण गर्ने काम गर्न काम सुरु गरेको थियो र त्यसपछि 2013 सालपछि प्रथम पञ्चवर्षीय योजना पनि सुरु गरियो। त्यसपछि बैङ्कहरू देशभरि खुल्न थाले। नेपाल राष्ट्र बैङ्कको पनि स्थापना भएको मानिन्छ 2013 सालदेखि। त्यसपछि 2041 सालमा कृषि विकास बैङ्कको पनि स्थापना भयो। पछि नेपालमा अन्य धेरै बैङ्कहरूले स्थापना हुँदै गएको छ, जसले नेपालको वित्तीय क्षेत्रको विस्तार र विकासलाई गति दिएको छ। अहिले नेपालमा विभिन्न सरकारी, निजी र सामूहिक बैङ्कहरू छन्, जसले देशको अर्थतन्त्र महत्त्वपूर्ण भूमिका खेलिरहेको छ भनिन्छ। प्रश्न नम्बर 2, हाल नेपालमा डिजिटल कारोबारको माध्यमहरू के के हुन् भनेको छ। उत्तरमा हाल नेपालमा डिजिटल कारोबारका माध्यमहरू RTGM, ATM, ECC, RPS connect, IPS connect, IPS, debit card, credit card, mobile banking, QR, e commerce लगायतका थुप्रै सेवाहरू अहिले प्रदान हुँदै आएका छन् बैङ्क वित्तीय संस्थाहरूबाट। वित्तीय संस्थाले दिने सेवाहरू के के हुन् भन्दा वित्तीय संस्थाले दिने बैङ्किङ सेवाहरूमा जस्तै खाता खोल्नु, ऋण दिनु र कार्ड सेवाहरू, बिमा सुविधाहरू सेवाहरू जस्तै जीवन र स्वास्थ्य बिमा, पुँजी बजारमा सेवाहरू जस्तै सेयर, बन्ड, म्युचुअल फन्डमा लगानी र सम्पत्ति व्यवस्थापन सेवाहरू जस्तै वित्तीय योजना, कर योजना प्रदान गर्दछ र यसका अतिरिक्त मुद्रा सटही, प्रेषण सेवा र वित्तीय शिक्षा जस्ता अन्य विविध सेवाहरू पनि उपलब्ध छन्। यी सबै सेवाहरूको व्यक्तिहरू व्यवसायलाई वित्तीय व्यवस्थापन, सहुलियत र सुरक्षा प्रदान गर्दछ र यिनीहरूले चाहिँ अहिले बैङ्किङ कारोबारमा राम्रो काम भइरहेको छ। जनताको लगानीलाई सुरक्षित तरिकाले लगानी गरिएको देखिन्छ। हस् त, धन्यवाद यहाँहरूलाई। म पुनः नमस्ते भन्न चाहन्छु। हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल जोडिएर लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला भन्ने हामी कक्षा 6 देखि 12 सम्मका सामाजिक विषयका विषयवस्तु ल्याएर उपस्थित हुने गरिरहेका छौँ। समयले भ्याएसम्म यहाँहरूको प्रतिक्रियाको लागि म पुनः अपेक्षा गर्न चाहन्छु। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल जोडिएर लाइक, सेयर, कमेन्ट।